म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ। कस्ताे भाग्य मेरो।
सन्तोष कता?
कहाँ जानु, काम पाइएन, त्यही भएर अब काम खोज्नु जान लागेको।
ए काम मैले त्यहाँ एक ठाउँमा भन्दै थिएँ, जाउँ त एकछिन कुरा गरेर।
हजुर। ए हुन्छ।
ओ सुदनजी नमस्कार।
नमस्ते, के छ?
मेरो साथी गाउँबाट आएको, साह्रै दुःख पाएको छ। हजुरकोमा कुनै काम छ कि?
म अफिस कामले अहिले बाहिर जानु लाग्यो, भोलिबाट पठाइदिनु न उहाँलाई।
हुन्छ।
आमा।
आइस।
हजुर।
के भयो त, काम पाइस्?
काम अब आज एक ठाउँमा त्यहाँ दाइले भोलिबाट आउनु भाइ भन्नुभएको छ, त्यहाँ जान्छु, भोलिबाट पाइन्छ होला आमा। टेन्सन नलिनु आमा, चिन्ता नगर्नु, तपाईँलाई सब ठिक हुन्छ, म छु नि आमा। अनि बहिनी कता गइन् त?
यही बाहिरतिर थिए, कता गएछ त? त हातमुख धोएर भान्सामा के राखेको छ त्यही खा है बाबु।
ए हुन्छ आमा, म खान्छु। सिस्टर, मेरो आमाको अपरेसनको लागि पैसा जम्मा गर्नुपर्ने थियो, त्यही भएर।
नाम के लगाउनु?
शान्ता कुमारी परियार।
दादा, आमालाई त ठिक हुन्छ होला नि होइन?
हुन्छ, नआत्तिनु बहिनी, सबै ठिक हुन्छ, सबै ठिक हुन्छ बहिनी।
साह्रै टेन्सन लागिरहेछ।
डाक्टर साहब, कस्तो छ आमालाई?
हजुर भन्नुहोस्। आमालाई एकदम ठिक छ होइन, अब अपरेसन एकदम राम्रो तरिकाले सक्सेस भएको, आत्तिनुपर्ने अवस्था छैन। अब
अनि हामीले भेट्न सक्छौँ?
मजाले भेट्न सक्नुहुन्छ, तर हल्ला नगर्नु। हस्।
आमा?
आमा, आमा, कस्तो छ तपाईँलाई अहिले?
अलिअलि ठिकै छ नानी।
पानी पिउनुहुन्छ आमा?
पानी।
दाइ पानी ल्याउनु त बोतलबाट। आमा, केही खान मन छ कि छैन?
अहिले केही छैन नानी।
नआत्तिनु आमा, अब सबै ठिक हुन्छ, अब हामी घर जानुपर्छ बिस्तारी है।
डाक्टरले 2 दिनमा डिस्चार्ज गर्छु भनेको छ, अनि घर जाने है आमा।
हुन्छ।
हेर्नुहोस्, यसमा औषधि लेखिदिएको छु, यो काउन्टरबाट औषधि लिनु होला अनि नियमित रूपमा औषधि खानु होला।
हस् डाक्टर।
केही त भएको छैन,
केही भएको
चोट त लागेको छैन नि?
छैन।
Oh my god, excuse me, I am sorry.
It's okay.
Excuse me, हजुरको परिचय?
मेरो नाम
बाई the way, म दिपक। म जान सक्छु तपाईँसँग?
हुन्छ, हिँड्नुहोस्।
आमा, आमा, कस्तो छ तपाईँलाई अहिले?
अहिले ठिकै छ नानी।
उहाँ छ नि, अघि म औषधि लिन जाँदाखेरि औषधि फुट्यो अनि फेरि उहाँले नयाँ औषधि किनेर ल्याइदिनु भएको।
कस्तो छ आमा हजुरलाई?
अहिले अलिक ठिकै छ।
हेर्नु न, अघि बाटो क्रस गर्दाखेरि मेरो बाइकले उहाँलाई छोएको थियो अनि हजुरलाई भनेको औषधि सबै फुटेछ।
ए
हस् त आमा, अहिले म लाग्छु। बाई the way Ishaji, त्यस्तो अप्ठ्यारो केही पऱ्यो भने मेरो यो भिजिटिङ कार्ड लिनुहोस्, यसमा फोन गर्नु होला है। हुन्छ, अहिले म लाग्छु है।
हस् त ल।
सुमनजी।
हजुर।
त्यो दिपक भन्ने।
हजुर।
हो, त्यो कहाँ मेरो बहिनीको पिछा लगाइरहेछ।
हजुर।
त्यसलाई चाहिँ हात खुट्टा भाँचिदिनु पर्यो।
तपाईँ पैसाको व्यवस्था मिलाउनुहोस्, काम तमाम हुन्छ।
ए त्यसको त चिन्तै नगर्नु न।
Okay okay.
दादा कसको फोन हो?
केटा हो, आयो दाम आउला जस्तो छ।
उसको तमाम गर्नुपर्ने भयो आज।
रेडी?
ओके दादा।
तपाईँहरू किन मेरो बाटो छेक्नुहुन्छ?
हे बढी बोल्छस्?
हे तँ हिँड, ईशालाई बाइकमा लिएर हिँड्ने।
ठोक साले। चिज सानो छ, काम ठुलो गर्छ।
तपाईँलाई कतै त लागेको छैन नि? केही भएको छैन?
ल त सन्तोष, अब मेरो अफिसको कामले गर्दा म 2-4 महिनाको लागि बाहिर जानुपर्ने भयो।
हजुर।
आमाको राम्रोसँग ख्याल गर्नु।
हुन्छ। अनि कहाँ कहिले आउने?
2-4 महिना लाग्छ।
अनि एक्कासी?
अब त्यस्तै इमर्जेन्सी काम परेको हुनाले जानुपर्ने भयो।
ए हजुर।
गाउँ जान लाग्नु भएको त होइन नि दाइ?
गाउँ होइन, बाहिर हो। आमाको ख्याल राख्नु, अब भाडा तिर्दै गर्नु राम्रोसँग।
हुन्छ। ए हुन्छ हुन्छ दाइ।
अब कामसाममा राम्रोसँग जानु क्या गर्नु।
ए हुन्छ।
ल ठिक, ल म अहिले लाग्छु है। काकी नमस्कार, राम्रोसँग बस्ने। ल
हुन्छ।
बाई दादा।
बाई।